निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउने कार्य स्थगित। गएको मंगलबारदेखि महानगरको 32वटै वडामा सञ्चालन हुँदै आएको खोप कार्यक्रम सरकारले खोप उपलब्ध नगराउने भएपछि स्थगित। एमाले कारबाही गरेका कर्णालीका सांसदलाई पुनर्बहाली गर्न सर्वोच्चको अन्तरिम आदेश। काभ्रे सम्पर्क समितिको पहलमा दक्षिण कोरियामा सङ्कलित रकमबाट काभ्रेमा स्वास्थ्य सामग्री सहयोग 4,25,000 रुपियाँ बराबरको सामग्री जिल्ला प्रशासन कार्यालय र सङ्कट व्यवस्थापन जिल्ला समितिलाई हस्तान्तरण। रुकुम पश्चिममा बाख्रा पालनको लागि किसानलाई वितरण गर्न भनी ल्याइएको बाख्रा किसानहरूले नै लिन मानेनन्। वितरणका लागि ल्याइएको बाख्रा मापदण्ड विपरीतका भएपछि जिल्लाको मुसिकोट नगरपालिकाले गर्यो फिर्ता। सिन्धुलीको कमलामाई नगरपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर उच्च शिक्षा अध्ययनका लागि बिना धितो निर्ब्याजी ऋण दिन सुरु। भारतीय सीमा नाका हुँदै भन्सार छलेर नेपाल भित्र्याइएको ठूलो परिणामको चिनी प्रहरीले सुराकीको आधारमा रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 उद्योगपुरीबाट लियो नियन्त्रणमा। नेपाली काङ्ग्रेसले महाधिवेशन पूर्व निर्धारित मितिलाई फेरि परिमार्जन। काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन पूर्व निर्धारित मितिलाई पार्टी केन्द्रीय समितिबाट सामान्य हेरफेर गर्दै 2 साता सार्ने तयारी। प्रदेश नम्बर 1 बागमती प्रदेश र लुम्बिनी प्रदेश अब विपक्षी गठबन्धनको निशानामा। रणनीति बुन्न बुढा नीलकण्ठमा हिजो 4 नेताबीच 2 घण्टा छलफल। नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरेर दशौं महाधिवेशन आयोजक कमिटी बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई सर्वोच्च अदालतले अवैध ठहर्याएसँगै एमालेमा माधव नेपाल समूह वैध, रामबहादुर थापा बादल समूह अवैध। विश्वासको मत नपाएर पदमुक्त हुनुभएका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई पदमुक्त गरेपछि मनाङ्गेले राजीनामा पत्रमा लेखे, विश्वासको मत नभएको सरकारमा कसरी बस्ने, नैतिकताले दिएन। पुरानै नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम सदनमा पेश। प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले कोरोना संक्रमण नियन्त्रण, रोकथाम तथा उपचार गरी नागरिकको जीवन सहज तथा अर्थतन्त्रलाई पुनरुत्थानमा जोड दिँदै नीति तथा कार्यक्रम प्रस्तुत। पाँच थरको हेलियाङ गाउँपालिका 1 मा रहेको अरुण भ्याली हाइड्रो पावरमा काम गर्दै गर्दा पाइप खसेर एक मजदुरको मृत्यु। मृत्यु हुनेमा गुल्मी सत्यवती गाउँपालिका 2 का 29 वर्षीय मोहन रहादी मगर। कञ्चनपुरमा 19 वर्षीय किशोरीमाथि सामूहिक बलात्कारको आरोपमा एकजनालाई पक्राउ। पक्राउ पर्नेमा बेदकोट नगरपालिका 6 का अन्दाजी 23 वर्षीय धनबहादुर विक। सरकारले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा भए खुसी। यदि चिकित्सा शिक्षा आयोगको आकस्मिक बैठकबाट बीएनसी मेडिकल कलेजलाई सम्बन्धन प्रदान गर्न गैर न्यायिक संशोधन गरिएमा उक्त कदम तथा यहाँले गर्नुभएका अन्य भ्रष्ट र अनैतिक कार्यहरूको विरुद्धमा अर्को चरणको सत्याग्रहको सुरुवात गर्ने भन्दै प्रधानमन्त्रीलाई डाक्टर गोविन्द केसीले दिए चेतावनी। निषेधाज्ञाबारे गृह प्रवक्ता जनकराज दाहाल भन्छन्, खेतीपातीका लागि सहज बनाउँछौँ, सवारी साधन अहिले खुल्दैन, श्रमिक वर्गमा समस्या परेको देखेका छैनौँ। भौतिक दूरी कायम गर्दै ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीका दिनसम्म बागमती लगायत देशभरका विभिन्न तीर्थस्थलमा लाग्ने दशहरा मेला आजदेखि सुरु। सर्वोच्च अदालतले नेकपा एमालेको दशौं महाधिवेशन आयोजक कमिटीलाई कानुनी मान्यता नदिएपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं एमाले नेता शङ्कर पोखरेलले रामबहादुर थापा बादल सहितका नेतालाई केही असर नपर्ने दावी गर्दै सामाजिक सञ्जालमा लेख्छन्, महाधिवेशन आयोजक कमिटी गठन हुनु पूर्वको केन्द्रीय कमिटीको बैठकले नेकपा माओवादी केन्द्र त्यागेर एमाले प्रवेश गरेका रामबहादुर थापा सहितका नेतालाई केन्द्रीय कमिटीमा समावेश गरिएको बताउँदै अदालतको निर्णय त्यससँग सम्बन्धित नरहेको टिप्पणी। चौधरी फाउन्डेसनले वीर अस्पतालमा बनाएको 18 शैय्याको आइसियु वार्डको नाम नै सिजिआइसियु वार्ड राखियो। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले पार्टीभित्रको विवाद चाँडो मिलाउन आफ्ना नेताहरूलाई गरे आग्रह। पार्टी विवाद समाधान गर्न जति ढिलो भयो त्यति नै बेइज्जती हुने टिप्पणी।
फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै कुवेत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले आज राति 9:45 बजे अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने। झापाको दमक स्थित लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेडियोलोजी तेस्रो वर्षमा अध्ययनरत सेजल कोइरालाको शङ्कास्पद मृत्यु भएको भन्दै परिवारले प्रहरीमा दिए किटानी जाहेरी। कोरोना संक्रमण निको पार्ने दावी गर्दै पतञ्जलीले उत्पादन गरेको विवादास्पद कोरोनिल किट सहयोग प्राप्त हुनुलाई नेपालमा मान्यता दिलाउने षड्यन्त्र रूपमा हेरिएपछि उपहार प्राप्त सो किट नेपालले प्रयोग नगर्ने। सर्वोच्च अदालतले पद जोगाइदिएका कर्णाली प्रदेश सभा सदस्य कृष्ण थापा फेरि कारवाहीमा। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार प्रदेश सभामा विश्वासको मत लिँदा विपक्षमा मतदान गर्न पार्टीले व्हिप जारी गरेको तर उनले मतदान नगरेको भन्दै सदस्य समेत नरहने गरी दोस्रो पटक पनि परे कारवाहीमा। सेती प्रादेशिक अस्पतालमा सीएसटी शाखामा महिला वार्ड एटेन्डेन्टको रूपमा कार्यरत सीता कुमालको बिहिबार राति कोरोना संक्रमणबाट भयो मृत्यु। नागरिकता सम्बन्धी अध्यादेश सर्वोच्च अदालतले खारेज गरिदिएपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अदालतको निर्णयप्रति कटाक्ष व्यक्त गर्दै भन्छन्, एक माघले जाडो जाँदैन। दाङमा भे 1 प 8422 नम्बरको मोटरसाइकलमा सवार परिचय खुल्न नसकेको एक व्यक्तिलाई प्रहरीको लु अच 5334 नम्बरको भ्यानले ठक्कर दिँदा उछिटिएर बिजुलीको पोलमा टाउको ठोकिँदा घटनास्थलमै मृत्यु। चिकित्सा शिक्षा आयोगमाथि राजनीतिक हस्तक्षेप भएको लगायतका विषयमा विरोध जनाउँदै विरोधमा उत्रिएका नागरिक अगुवामाथि प्रहरीले हस्तक्षेप गरी लियो नियन्त्रणमा। एलोप्याथिक उपचार पद्धतिको विरोध गर्दा विवादमा आएका पतञ्जलि आयुर्वेदिक संस्थाका संस्थापक रामदेव बाबाले कोरोना विरुद्धको खोप लगाउने गरे घोषणा। मन्त्री परिषद पुनर्गठन गरेको विषयलाई लिएर सर्वोच्च अदालतले 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारको नाममा आदेश जारी। छलफलका लागि असार 8 गते रिट निवेदक र सरकारका दुवै पक्षलाई बोलाउने सर्वोच्चले गर्यो आदेश। कर्णाली प्रदेशसभामा माओवादी केन्द्रका सदस्य नरेश भण्डारी भन्छन्, कर्णालीका साझा समस्या विरुद्ध सत्ता पक्ष र प्रतिपक्ष मिलेर लड्नुपर्छ। कोरोना महामारी, गरिबी, अशिक्षा र बेरोजगारी कर्णालीको समस्या भएको भन्दै उनले त्यस विरुद्ध सामूहिक लडाईँ लड्नुपर्ने आवश्यकता रहेको गरे टिप्पणी। वर्षायाममा राति 900 मेगावाटसम्म बिजुली खेर जाने जोखिम, भारतले दिएन प्रतिस्पर्धी बजारमा बिजुली बेच्ने अनुमति। बिहिबार पोखराबाट पक्राउमा परेका नेपाली काङ्ग्रेसका युवा नेता गणेश लामा भए रिहा। कोभिड-19 उपचार सेवा सम्झौता गरेका निजी अस्पतालले कोरोना संक्रमितबाट शुल्क लिएको पाइएमा दर्ता खारेजी गर्ने सरकारले दियो चेतावनी। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बेलबारी नगरपालिका 10 भाउन्ने नजिक बिहिबार बिहान दुर्घटनामा परेको मोटरसाइकलमाथि अनुसन्धान गर्दै जाँदा प्रहरीले लागु औषधका 3 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा मोरङको सुन्दर हरैचा नगरपालिका 9 का 35 वर्षीय चेवन कुमार धमला, 25 वर्षीय विशाल भनिने खेम भट्टराई र सुनवर्षी नगरपालिका 8 का 60 वर्षीय अब्बास मिया। गृह मन्त्रालयले कोभिड-19 का कारण प्रभावित भएको मुलुकको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अगाडि बढ्न 77वटै जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीलाई दियो निर्देशन। बिहिबार बसेको सिभिल बैंक लिमिटेडको 345औं सञ्चालक समितिको बैठकले 4 वर्षका लागि डिपुटी सीईओ रहेका सुनिल कुमार पोखरेललाई प्रमुख कार्यकारी अधिकृत सीईओमा गर्यो नियुक्ति। नेकपा एमाले कर्णाली प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले सरकारमा सहभागी भएका मन्त्रीहरूलाई मन्त्री पदबाट हट्न गरे निर्देशन। सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका 8 पत्तालेको सेतो माग्ने नजिकै क्रेनले आज बिहान 8:30 बजे 33 केभीए प्रसारण लाइनमा छुँदा क्रेनमा सवार 4 जना युवा मध्ये 2 जनाको घटनास्थलमै मृत्यु र 2 जना घाइते। लुम्बिनीका मुख्यमन्त्रीको जिकिर, विपक्षीको अनुपस्थितिले सत्तापक्षसँग बहुमत रहेको कुरा दर्ज भयो। चिकित्सा क्षेत्र आयोगमाथि हस्तक्षेप गरी सरकारले अमुक मेडिकल कलेजलाई सम्बोधन दिन लागेको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्दा बालुवाटारबाट पक्राउ परेका 18 जना अभियन्तालाई तत्काल रिहा गर्न एमनेस्टी इन्टरनेसनलले गर्यो आग्रह। गण्डकीमा नयाँ सरकार गठनको लागि विपक्षी गठबन्धनको गृह कार्य सुरु। वैकल्पिक सरकारको नेतृत्व लिन काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र पोखरेल सरे अगाडि।
कोरोनालाई मोदी सरकारको जैविक हतियार भनेपछि भारतको केन्द्रशासित प्रदेश लक्ष्मीद्वीपकी फिल्म निर्माता आइसा सुल्तानमाथि राज्यद्रोह गरेको र घृणा फैलाएको आरोपमा एफआईआर दर्ज। लामो समयदेखि कोभिडले बन्द रहेको नर्विक अस्पतालको ओपिडी आइतबारदेखि सञ्चालनमा आउने। चिकित्सा शिक्षामा खेलाँची नगर्न विवेकशील साझा पार्टीले दियो सरकारलाई चेतावनी। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी बीच निषेधाज्ञा थप गर्ने बारे गृह कार्य। काठमाडौँ उपत्यकामा फेरि एक साता निषेधाज्ञा लम्बिन सक्ने। दाइजोमा ग्यास चुलो र सिलिन्डर लगायतको सामग्री नदिएको भन्दै महोत्तरीमा नवदुलाईमाथि कुटपिट, कुटपिटमा संलग्न ससुरा पक्राउ, श्रीमानसहित परिवारको अन्य सदस्य भने फरार। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार हुँदै वाङ्मय शताब्दी पुरुष एवं संस्कृतविद सत्यमोहन जोशीलाई छाती दुखेपछि जेठ 26 गते अस्पताल भर्ना गरिएको थियो। ढुङ्गा गिटीको विषयमा काङ्ग्रेसले माग्यो प्रदेश नम्बर 1 मा सरकारको धारणा। प्रदेशसभा सदस्य मोहन कुमार खड्का भन्छन् कि म माटो बेचेर सत्ता टिकाउन सङ्घीय सरकारलाई सहयोग गर्छु भनेर घोषणा गर्नु पर्यो कि माटो बचाओ अभियान चाल्नु पर्यो। यदि सरकारले नगर्ने भए विपक्षी र नागरिक समाजले ढुङ्गा माटो जोगाउने अभियान सञ्चालन गर्नतिर लाग्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 19औं पटक मन्त्री परिषद पुनर्गठन गर्दा महेश बस्नेतलाई मन्त्रीमण्डलमा नसमेटिएपछि आक्रोशित हुँदै युवा संघका अध्यक्ष किरण पौडेल भन्छन्, राणाकालीन तथा मध्य शाहवंशीय इतिहासका पानामा पढ्ने गरेका षड्यन्त्र दाउपेचका कथाहरूको झझल्को दिने अनेक हत्याकाण्डहरू आज हाम्रै पुस्ताका नेताका विरुद्ध, हाम्रा तमाम युवा कमान्डर विरुद्ध भइरहँदा युवा पुस्तामा हामी र हाम्रो विरुद्ध मात्र होइन, सिङ्गो राजनीति विरुद्ध वितृष्णा पैदा हुने रहेछ। सर्वोच्च अदालतले कर्णाली प्रदेश सभाका 4 सांसदलाई पुनर्बहाली गर्न अन्तरिम आदेश जारी गरेपछि सत्तारूढ दल नेकपा एमाले उक्त आदेश विरुद्ध भ्याकेटमा जाने गर्यो तयारी। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 अहिलेलाई यति नै। म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।